नमस्कार, सुनगाभा खबरमा म निरुको यहाँहरूलाई हार्दिक स्वागत छ। खबर सुरु गरौं आजका प्रमुख खबरबाट। सुर्खेतमा लागू पदार्थ दुर्व्यसनीका घटनाहरू दिन प्रतिदिन बढ्दै, लागू पदार्थलाई नियन्त्रण गर्न प्रहरीले विशेष अभियान थालेको प्रमुख चतुर्वेदीको भनाई। कर्णाली प्रदेश विकास र समृद्धि बहस काठमाडौँमा सुरु। बहसमा बोल्दै 10 वर्षभित्र सामाजिक न्याय सहितको समृद्ध प्रदेश बनाउनु पर्नेमा शर्माको जोड। सुर्खेतमा पानीको महसुल तिर्न लाइन लाग्नुपर्ने समस्याको समाधान गरिने। उपत्यकाको खानेपानी समस्यालाई समाधान गर्नका लागि विशेष योजना बनाउने मन्त्री खत्रीको प्रतिबद्धता। नेपाल आदिवासी जनजातिको प्रादेशिक फेला सुरु। आदिवासी जनजातिको माग सम्बोधन गर्नुपर्नेमा जोड। रुकुम पश्चिमको 8 बिस्कोट नगरपालिकाद्वारा 20 केन्द्रबाट स्वास्थ्य सेवा प्रदान, 15 शैय्याको अस्पताल निर्माणको काम सुरु। अब खबर विस्तारमा। कर्णाली प्रदेशको राजधानी सुर्खेतको वीरेन्द्रनगरमा सबैभन्दा बढी लागू पदार्थ दुर्व्यसनीका घटनाहरू दिन प्रतिदिन बढ्दै गएको पाइएको छ। शुक्रबार जिल्ला प्रहरी कार्यालय सुर्खेतले श्रावणदेखि फागुनसम्मको डाटा सार्वजनिक गर्दै सुर्खेतमा लागू पदार्थ दुर्व्यसनीका घटनाहरू बढ्दै गएको बताएको हो। कार्यालयले 6 महिनाको अन्तरालमा लागू औषध, ब्राउन सुगर, चरेस बिक्रीकर्ता तथा सेवनकर्ता 34 जनालाई पक्राउ गरी मुद्दा चलाएको जिल्ला प्रहरी कार्यालय सुर्खेतका प्रहरी प्रमुख एसपी उमाप्रसाद चतुर्वेदीले जानकारी दिनुभयो।
त्यो प्रहरी रणनीति अन्तर्गत खास गरेर चाहिँ एक नम्बरमा जुन अहिले देखेको समस्या भनेको जिल्लामा दुर्व्यसनको समस्या थियो, लागु औषध बिक्री वितरण गर्ने र लागु औषध सेवन गरेर विभिन्न किसिमको आपराधिक क्रियाकलापमा लाग्ने र त्यसैबाट चाहिँ आम जनमानस लगायत विद्यार्थीहरूमा चाहिँ अलिकति त्रासको वातावरण, ट्युसन पढ्न जाँदाखेरि, चेलीबेटीहरू बजारतिर जाँदाखेरि चोक चोकमा बसेर त्यस्ता किसिमको दुर्व्यसनीहरूले गर्दा जिस्काउने, विभिन्न किसिमको चाहिँ अब आतङ्क फैलाउने हिसाबले एउटा चाहिँ समाजमा जुन डर थियो दुर्व्यसनीहरूको, त्यसलाई हामी प्राथमिकतामा राखेर जिल्ला प्रहरी कार्यालयको मेन प्राथमिकता लागु औषध नियन्त्रण। त्यसको लागि हामी के गर्यौँ भने दुईवटा अप्रोच, एउटा चाहिँ बिक्री वितरण गर्नेलाई रोक्ने र अर्को सेवनकर्तालाई चाहिँ अवेर गराउने, उनीहरूलाई यो कुरा गलत हो, यसलाई युज गर्दाखेरि यी किसिमको विकृति देखा पर्छ, त्यस कारणले गर्दा यसलाई चाहिँ हामी दुई किसिमको, एउटा चाहिँ निरोधात्मक रोक्ने, बिक्री वितरण गर्नेलाई समात्ने र जुन युजरहरूलाई उनलाई चेतना फैलाउने हिसाबले अहिले हामी लगभग चारवटा तिनवटा स्कुलमा जनचेतनामूलक कार्यक्रम यही बजारभित्रै दुर्व्यसनको बारेमा इन्सपेक्टर साहबहरू आफै गएर ठाउँ ठाउँमा विद्यार्थीहरूलाई जम्मा गरेर यो कुरा गलत हो, जनचेतनामूलक कार्यक्रमहरू हामी सञ्चालन गरेछौँ।
श्रावणदेखि फागुनसम्म कार्यालयले महत्त्वपूर्ण काम गरेको भन्दै प्रमुख चतुर्वेदीले जिल्लामा लागू औषध नियन्त्रणका लागि प्रहरीले विशेष योजना बनाएर लागेको जानकारी दिनुभयो। प्रमुख चतुर्वेदीले लागू पदार्थ दुर्व्यसनी, जुवा तास, आत्महत्या, यौन व्यापार र सवारी दुर्घटना यो क्षेत्रको प्रमुख चुनौती भएको बताउनुभयो।
अब अहिले म आएदेखि सबभन्दा बढी समस्या के देख्यो भने जहाँ पनि कार्यक्रममा जाँदाखेरि दुर्व्यसनै बढी भयो, जाँड रक्सी बढी भयो, जुवा तास बढी भयो, वेश्यावृत्ति बढी भयो, ट्राफिक दुर्घटना अलिकति चाहिँ सवारी व्यवस्थापन अलिकति फितलो हो भन्ने हिसाबले धेरै ठाउँमा कुरा आइसकेपछि जनताकै इनपुटहरूलाई लिएर आफ्नो प्रहरी रणनीति मैले बनाएँ। त्यो प्रहरी रणनीति अन्तर्गत खास गरेर चाहिँ एक नम्बरमा जुन अहिले देखेको समस्या भनेको जिल्लामा दुर्व्यसनको समस्या थियो, लागु औषध।
जिल्ला प्रहरी कार्यालय सुर्खेतले श्रावणदेखि फागुनसम्म 15,35,500 राजस्व संकलन गरेको छ भने 903 मुद्दा दर्ता भएका छन्, जसमध्ये 228 मुद्दा फर्च्यौट गरियो भने 674 मुद्दा बाँकी रहेका छन्। पूर्व गृहमन्त्री एवं प्रतिनिधि सभा सदस्य जनार्दन शर्मा प्रभाकरले अबको 10 वर्षभित्र कर्णाली प्रदेशलाई सामाजिक न्याय सहितको समृद्ध प्रदेश निर्माण गर्न सम्भव भएको बताउनु भएको छ। कर्णाली प्रदेश सरकारको आयोजनामा शुक्रबार ललितपुरको कुपन्डोलमा आयोजित कर्णाली प्रदेशको विकास र समृद्धिको आधार विषयक अन्तर्क्रिया कार्यक्रमलाई सम्बोधन गर्दै पूर्व मन्त्री शर्माले कर्णालीको प्राकृतिक स्रोतलाई सही रूपमा परिचालन गरेमा आगामी 10 वर्षमा समृद्ध प्रदेश निर्माणको सम्भावना भएको बताउनुभयो।
पूर्व मन्त्री शर्माले अहिले कर्णाली प्रदेशलाई अति गरिब प्रदेशको रूपमा लिइने गरिएको भन्दै कर्णाली सम्भावना, सामाजिक न्याय र समृद्धिको नयाँ नाम भएको उल्लेख गर्नुभयो। शर्माले कर्णाली प्रदेश सरकारलाई तत्कालै प्राकृतिक स्रोतको नक्साङ्कन गर्दै त्यसको परिचालनको योजना निर्माणमा लाग्न आग्रह समेत गर्नुभयो। उहाँले कर्णाली प्रदेशको जलस्रोतको मात्रै उपयोग गर्दा सिंगै मुलुकले भोगिरहेको खर्बौंको अन्तर्राष्ट्रिय व्यापार घाटालाई शून्यमा झार्न सकिने धारणा व्यक्त गर्दै यस्तो बताउनुभयो।
सबैभन्दा ठुलो स्रोत हाम्रो जलस्रोत हो। जलस्रोत सबैभन्दा नम्बर एक जलस्रोतको उपयोग आजको हाम्रो आवश्यकता हो। हाम्रो तुलनात्मक लाभ भएको मुख्य क्षेत्र भनेको हाइड्रो पावर नै हो। कर्णाली प्रदेशको त्यो अनुमानित 20-24 हजारको कुरा अहिले गरिएको छ, त्योभन्दा बढी छ। 10,000 मेगावाटको चिसापानी कर्णालीदेखि हुम्ला कर्णालीसम्म, मुगु कर्णालीसम्म, भेरीमाथि नरसिंहघाट माथिसम्मका हाम्रा बेतन कर्णाली हुँदै माथिसम्मका हाम्रा योजनाहरू, जलविद्युतका योजनाहरूलाई हामीले पहिलो प्राथमिकतामा राखेर अगाडि बढ्दा कर्णाली प्रदेशको होइन, यो देशको व्यापार घाटा जो आज खरबौँमा छ त्यसलाई हामी शून्यमा झारिदिन सक्छौँ। त्यति शक्ति र तागत हामीसित छ। त्यसकारणले आजको रिसोर्स म्यापिङ गर्दा हामीले प्राथमिकता दिनुपर्ने पहिलो पक्ष हो हाइड्रो पावर।
त्यसैगरी कर्णालीलाई पर्यटकीय पूर्वाधारको विकास गरी प्रमुख पर्यटकीय गन्तव्यको रूपमा विकास गर्न सकिने सम्भावना पनि औल्याउँदै शर्माले त्यसका लागि मानसरोवर, छायानाथ रारा लगायतका क्षेत्रलाई जोडेर विविधतायुक्त पर्यटकीय सर्किट निर्माण गर्न सरकारले ध्यान दिन आवश्यक रहेको बताउनुभयो। कर्णाली समृद्धिको अर्को महत्वपूर्ण आधार कृषि, जडीबुटी, वन र खानी भएको बताउँदै उहाँले भूमिको अधिकतम प्रयोग मार्फत कृषिको विकास, जडीबुटीको उपयोग र युरेनियम तथा पेट्रोलियम पदार्थ लगायतका खनिज पदार्थको उत्खननको योजना निर्माणका लागि पनि सुझाव दिनुभयो।
महत्व छ, सुन्दरता छ। जाजरकोट, रुकुम, डोल्पा, सल्यान, सुर्खेत, दैलेखमा विभिन्न पर्यटकीय सर्किटहरू बनाएर हामीले विविधतायुक्त सर्किटहरू बनाउन हामी सक्छौँ। हाम्रो अब योजना त्यहाँ केन्द्रित हुनुपर्दछ। हामीसँग अर्को खनिज छ, देशैलाई पनि हामी दिन सक्छौँ र हाम्रो लागि त त्यो एउटा मात्रै काफी छ। के के छन् त हाम्रा हुम्लाका पहाडहरूमा भन्दा युरेनियम छ। युरेनियम त्यो गर्भभित्रै हुँदाखेरि पनि त्यो पुँजी हो हाम्रो। त्यो युरेनियमको खानीको उत्खनन र प्रयोगको स्तरमा हामी पुग्यौँ भने हाम्रो प्रदेशको लागि त्यही एउटै चिज काफी छ। हरेक एउटै चिज हामीलाई काफी, पर्यटन मात्रै पनि हामीलाई काफी छ, जलस्रोत मात्रै पनि हामीलाई काफी छ, खनिज मात्रै पनि हामीलाई काफी छ। सबैको प्रयोगै गर्नु पर्दैन। तर यी त्यो अर्को महत्त्वपूर्ण हाम्रो लागि छ। कृषि कुराहरू, कृषि र जडीबुटी तथा वन, कर्णाली र भेरी कोरिडोर जलस्रोतको पनि केन्द्र हो, कृषिको पनि केन्द्र हो, पर्यटनको पनि एउटा सर्किट हो। भेरी र कर्णाली कोरिडोर, कोरिडोर केवल सडकको रूपमा होइन, कृषि कोरिडोर, जलविद्युत कोरिडोर, यातायात कोरिडोर, सबै कोरिडोरको रूपमा हामी त्यसलाई विकास गर्नुपर्दछ।
सामान्य अवस्थाको योजना र कार्यशैलीले कर्णाली प्रदेशको अहिलेको अवस्था परिवर्तन गर्न सम्भव नभएको भन्दै शर्माले प्रदेश सरकारको नेतृत्वमा कर्मचारी संयन्त्र, स्थानीय सरकार, जनता सबैले दैनिक 20 घण्टा काम गर्न तयार हुनुपर्नेमा जोड़ दिनुभयो। माओवादी केन्द्रका सचिवालय सदस्य समेत रहनुभएका शर्माले यी सबै योजना निर्माण, कार्यान्वयन र सरकार सञ्चालनका लागि सबैभन्दा पहिले कानून निर्माण गर्न प्रदेश सरकारलाई सुझाव दिनुभयो। पानीको महसुल तिर्न लाइन लाग्नुपर्ने समस्याको समाधान गरिने सुर्खेत उपत्यका खानेपानी उपभोक्ता संस्थाका अध्यक्ष कुलमणि देवकोटाले बताउनु भएको छ। शुक्रबार वीरेन्द्रनगरमा संस्थाको 17औं वार्षिक उत्सव कार्यक्रममा बोल्दै देवकोटाले यस्तो बताउनु भएको हो। देवकोटाले महसुल भुक्तानी गर्न उपभोक्ताहरू लामो समयसम्म लाइन बस्नुपर्ने कार्यको मध्यनजर गरी संस्थाले ग्लोबल आईएमई ब्याङ्कसँग नेटवर्किङ गरी सोझै ब्याङ्क मार्फत खानेपानीको महसुल भुक्तानी गर्ने व्यवस्था गर्न लागेको जानकारी दिनुभयो।
साथै संस्थाले अनलाइन बिलिङ तथा एकाउन्टिङ सफ्टवेयरको कामलाई पूर्णता दिएको भन्दै चालु आर्थिक वर्षदेखि सञ्चालनमा ल्याइने अध्यक्ष देवकोटाको भनाइ छ।
संस्थाको आर्थिक पक्षलाई चुस्त दुरुस्त बनाउनका लागि महसुल भुक्तानी कार्यलाई पूर्ण रूपमा बिलिङ सफ्टवेयर मार्फत भुक्तानी गर्ने व्यवस्था मिलाइएको छ भने एकाउन्टिङ सफ्टवेयर सञ्चालनको अन्तिम तयारी भइरहेको छ। महसुल भुक्तानी गर्ने उपभोक्ताहरू लामो समयसम्म संस्थामा लाइन बस्नुपर्ने कार्यलाई मध्यनजर गर्दै संस्थाले ग्लोबल आइएमई ब्याङ्कसँग नेटवर्किङ गरी सोझै ब्याङ्क मार्फत खानेपानी महसुल भुक्तानी गर्ने व्यवस्था मिलाएको छ भने यसलाई थप प्रभावकारी बनाउँदै लैजानका लागि ई सेवा मार्फत महसुल भुक्तानी कार्य थालनी गर्ने योजना यसै आर्थिक वर्षबाट सञ्चालन गरिनेछ।
सुर्खेत उपत्यकाको दीर्घकालीन खानेपानीको समस्या समाधान गर्नका लागि भेरी नदीको पानी उपत्यकामा ल्याउन चालु आर्थिक वर्षमा डीपीआर तयार गरी योजना निर्माणको कामलाई अघि बढाइने देवकोटाले बताउनुभयो। आर्थिक वर्ष 2073-74 मा आयोजनाको सुधार विस्तार गरी खरी खोला बोरी खोला आयोजनाबाट 30 लिटर प्रति सेकेन्ड पानी थप गरिएको उहाँको भनाइ छ।
संस्थाले विक्रम सम्वत 2073 सालमा खरीखोला बोरीखोला आयोजनाको निर्माण सुरु गरी विद्यमान स्रोतमा 30 लिटर प्रति सेकेन्ड पानी 25,92,000 लिटर पानी दैनिक खरीखोला बोरीखोलाबाट चाहिँ थप गरी इतराम खोलाबाट 10 लिटर प्रति सेकेन्ड र 10 लिटर 8,00,064 लिटर प्रतिदिन र बुलबुलेबाट 4 लिटर प्रति सेकेन्ड भनेको 3,45,600 प्रतिदिन पानी थप गरेको छ भने भसनाबाँध र पातालगङ्गाबाट 6 लिटर प्रति सेकेन्ड पानी 5,18,400 लिटर प्रतिदिन थप गर्ने गरी तत्काल समस्या समाधान गर्नका लागि कार्य अगाडि बढाइएको छ।
त्यस्तै कार्यक्रममा भौतिक विकास पूर्वाधार मन्त्री खड्क खत्रीले आगामी नीति र कार्यक्रममा उपत्यकाको खानेपानीको समस्यालाई समाधान गर्नका लागि विशेष योजना बनाउने प्रतिबद्धता व्यक्त गर्नुभयो।
मैले प्रदेश सरकारबाट क्षेत्र अधिकार तोकिसकेपछि अहिले तपाईहरुको खानेपानीबाट भएका समस्याहरू के के हुन् लिपिबद्ध तरिकाले लेखेर, यो भाषणमा भन्दा पनि लिपिबद्ध तरिकाले लेखेर आओस् र समाधानको उपाय के हो नीतिगत कुरामा र अर्को बजेटको बारेमा प्रदेश सरकारलाई जिम्मा दिएको र सङ्घलाई पनि मैले गर्नुपर्ने म कुनै कसर बाँकी राख्ने छैन। म तपाईँहरूको साथमा छु, तपाईँहरूलाई साथ दिनेछु। मलाई लाग्छ यो जुन ऋणमा डुबेको त 10,000 10 लाख 10 करोड र बाँकी यो दैनिक चाहिँ जेललाई बुझाउने सिस्टम छ, यसलाई रोक्न म सरकारको तर्फबाट पहल गर्ने म प्रतिबद्धता जाहेर गर्दै।
संस्थाले आर्थिक वर्ष 2073-74 मा कुल 6,33,60,613 आम्दानी गरेको छ भने 5,85,23,280 खर्च गरिएको प्रतिवेदनमा उल्लेख गरिएको छ। कार्यक्रममा नेकपा एमाले अनुशासन आयोगका केन्द्रीय सदस्य बालाराम शर्मा, जिल्ला समन्वय समितिका सुर्खेतका प्रमुख छविलाल सिगदेल, वीरेन्द्रनगर नगरपालिकाका प्रमुख देवकुमार सुवेदी लगायतको उपस्थिति रहेको थियो। जातीयताको आधारमा नामाकरण गर्दा कुनै फरक नपर्ने एक कार्यक्रमका सहभागीहरूले बताएका छन्। नेपाल आदिवासी जनजाति महासंघ जिल्ला समन्वय परिषदद्वारा आयोजित समसामयिक परिस्थिति तथा प्रादेशिक भेलामा यसो बताइएको हो। अन्य जातिले अधिकार दिएको भने तापनि आदिवासीको अधिकार अझै सुनिश्चित नभएको नेपाल मगर संघ सुर्खेतका अध्यक्ष डिल बहादुर बंशीले बताउनुभयो। बागडोर सम्हाल्ने स्थानमा पुगेका केही व्यक्तिले मात्र अधिकारको प्रयोग गरिरहेको बताउँदै स्थानीय स्तरमा जनजातिको अवस्था नाजुक रहेको जिल्ला समन्वय परिषद सल्यानका अध्यक्ष डिल्ली बहादुर घरतीको भनाइ छ। जनजाति महिलाको अवस्था राज्यबाट पछाडि रहेको कार्यक्रममा बताइएको छ। टिकट दिएर महिलाको अधिकार खोसिएको र न्यायालयमा जनजातिको पहुँच पुग्न नसकेको कार्यक्रममा सहभागीहरूले बताएका थिए। नेपाल आदिवासी जनजाति महासंघका केन्द्रीय महासचिव जगत बरामले संविधान संशोधन गरेर आदिवासी जनजातिका मागहरू सम्बोधन गर्नुपर्नेमा जोड दिनुभयो। रुकुम पश्चिमको 8 बिस्कोट नगरपालिकाले 20 केन्द्रबाट स्वास्थ्य सेवा प्रदान गरेको छ। साबिका 8 बिस्कोट, स्यालाखदी, गोतामकोट, 8 बिस डाँडा गाउँ, घेतमा गाविस र मकमा गाविसका दुईवटा वडा मिसाइएर बनाइएको उक्त नगरपालिकामा 5वटा स्वास्थ्य चौकी र 15वटा शहरी स्वास्थ्य केन्द्रबाट स्वास्थ्य सेवा प्रदान भइरहेको छ। स्वास्थ्य चौकी भएका 5 वडामा पनि शहरी स्वास्थ्य केन्द्र स्थापना गरेर स्वास्थ्य सेवा प्रवाह भएको छ। वैशाख 31 गते भएको स्थानीय तहको निर्वाचन लगत्तै नगरपालिकाले असोजदेखि स्वास्थ्य चौकीका साथै नगरका सबै वडामा शहरी स्वास्थ्य केन्द्र सञ्चालनमा ल्याएको थियो।
भौगोलिक र जनसंख्याका आधारमा ठूलो रहेको 10 नम्बर ओडामा दुईवटा सहरी स्वास्थ्य केन्द्र सञ्चालन भइरहेको नगर प्रमुख गोर्खबहादुर केसीले बताउनुभयो। सबै सहरी स्वास्थ्य केन्द्रमा स्वास्थ्यकर्मी खटाइएको नगर प्रमुख केसीको भनाइ छ। अनमी र अहेव नियुक्त गरेर आवश्यक आधारभूत औषधि सहित सहरी स्वास्थ्य केन्द्र सञ्चालनमा छन्। नगर प्रमुख केसीका अनुसार साना औषधि र प्राथमिक उपचारका लागि टाढा जान नपरोस् भनेर ओडामै स्वास्थ्य सेवा सुरु गरिएको हो। उहाँले हरेक सहरी स्वास्थ्य केन्द्रमा 27 भन्दा बढी थरीका औषधि निशुल्क वितरण भइरहेको पनि जानकारी दिनुभयो। साधारण रोग, घटना र दुर्घटनाको उपचारका लागि टाढा हिँड्नु नपरोस् भनेर हरेक वडामा सहरी स्वास्थ्य केन्द्र सञ्चालनमा ल्याइएको केसीको भनाइ छ। नगरपालिकाले चालु आर्थिक वर्षमा स्वास्थ्यतर्फ 1,15,20,000 बजेट विनियोजन गरेको छ, जसमध्ये 28,30,000 बजेट औषधि खरिदका लागि मात्रै विनियोजन गरिएको छ। चालु आर्थिक वर्षको 6 महिनामा 12 लाख मूल्य बराबरको औषधि खरिद भइसकेको 8 बिस्कोट नगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत रामबहादुर केसीले बताउनुभयो। नगरका लागि एम्बुलेन्स खरिद, सहरी स्वास्थ्य केन्द्रको व्यवस्थापनका लागि फर्निचर निर्माण, 9 नम्बर ओडाको राणीमा प्रसुति गृह निर्माण लगायतका बजेट विनियोजन गरिएको र कतिपय काम भइसकेको अधिकृत केसीको भनाइ छ। एम्बुलेन्स केही समयमा आइपुग्ने र प्रसुति गृह निर्माणको काम पनि लगत्तै सुरु हुने केसीले जानकारी दिनुभयो। उहाँले 5वटै स्वास्थ्य चौकी र 15वटा सहरी स्वास्थ्य केन्द्रमा पर्याप्त औषधि रहेको र फेरि अर्को लटको औषधि खरिदको प्रक्रिया जारी रहेको नगर प्रमुख केसीले बताउनुभयो। नगरपालिकाले 15 शैय्याको अस्पताल निर्माणको काम पनि सुरु गरिसकेको छ। आजलाई सुनगाभा खबर यति नै। जानु अघि प्रमुख खबरहरू पुनः एकपटक। सुर्खेतमा लागु पदार्थ दुर्व्यसनीका घटनाहरू दिन प्रतिदिन बढ्दै, लागु पदार्थलाई नियन्त्रण गर्न प्रहरीले विशेष अभियान थालेको प्रमुख चतुर्वेदीको भनाई। कर्णाली प्रदेश विकास र समृद्धि बहस काठमाडौँमा सुरु। बहसमा बोल्दै 10 वर्षभित्र सामाजिक न्याय सहितको समृद्ध प्रदेश बनाउनु पर्नेमा शर्माको जोड। सुर्खेतमा पानीको महसुल तिर्न लाइन लाग्नुपर्ने समस्याको समाधान गरिने। उपत्यकाको खानेपानी समस्यालाई समाधान गर्नका लागि विशेष योजना बनाउने मन्त्री खत्रीको प्रतिबद्धता। नेपाल आदिवासी जनजातिको प्रादेशिक भेला सुरु। आदिवासी जनजातिको माग सम्बोधन गर्नुपर्नेमा जोड। रुकुम पश्चिमको 8 बिस्कोट नगरपालिकाद्वारा 20 केन्द्रबाट स्वास्थ्य सेवा प्रदान, 15 शैय्याको अस्पताल निर्माणको काम सुरु। हवस् त अहिलेका लागि सुनगाभा खबर सकिएको छ। यदि तपाईहरूसँग पनि कुनै सूचना अथवा घटनासँग सम्बन्धित खबरहरू भएमा हामीलाई खबर गर्न सक्नुहुनेछ। खबरका लागि सुनगाभा टेलिभिजन, वीरेन्द्रनगर 6 सुर्खेत। सम्पर्क टेलिफोन नम्बर 083525400। इमेलका लागि khabarsungaba@gmail.com र सुनगाभा टेलिभिजन फेसबुक पेजमा पनि फलोअप गर्न सक्नुहुन्छ। हामीलाई सुनगाभा टेलिभिजन टाइप गरी युट्युबमा पनि हेर्न सक्नुहुनेछ। अहिलेका लागि सुनगाभा खबरबाट सम्पूर्ण युनिटसहित म निरूपनी बिदा हुन्छु। हवस् त नमस्ते। सुनगाभा टेलिभिजन हेर्दै गर्नुहोला।